गाएको गीत लाएको पिरती हुँदा भाइरल, चौडा भयो छाती पछ्यौरी।
पछ्यौरी।
दाइ ढिलायो तर कडै आयो है। हे हिँडौँ सानो बस्ती नै छोडेर समाजको बन्धनलाई तोडेर गलबन्दी।
अह गलबन्दी।
हे नाम कमाउने बाटोमा लाग्ने कि पढाइ सकम, त्यसपछि भाग्ने कि पछ्यौरी।
पछ्यौरी।
पाटिस कि क्या घना मुर्दा।
हल्का ग्यास्ट्रिक।
ए सुन सुन, हे तिम्रो पनि सोध्छ छ मन त म पाएसी के चाहियो भन त गलबन्दी।
गलबन्दी।
हे मैले पनि यही सोचे थिएँ यो जवाना तिमीलाई नै सम्पिए पछ्यौरी।
नमस्कार, म मोहन बस्नेत। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट, सुभद्रा फिल्म्स र आरपी बाबु अफिसियल। दर्शकवृन्द, हामीले केही दिन अगाडि एउटा भिडियो तपाईमाझ प्रस्तुत गरेका थियौँ, जुन भिडियो निकै भाइरल भएपछि आज हामी सोही स्थानमा आएका छौँ। हो, आज हामी गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँमा आएका छौँ। सोही भिडियो हेरिसकेपछि हामीलाई पर्सनल फोन एसएमएस मार्फत त्यो भिडियोको भाग 2 बनाउनु पर्यो भनिसकेपछि हामी आज सोही स्थानमा आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ मेरो साइडमा तिनै भाइरल भाइ बहिनीहरू हुनुहुन्छ। हामी अब कुराकानीतर्फ लागौँ। स्वागत छ भाइहरू, तपाईँको परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम दिनेश पाण्डे।
मेरो युगेश पाण्डे।
मेरो दिपेश केसी।
अनि यता हुनुहुन्छ बहिनीहरू, स्वागत छ बहिनीहरू।
धन्यवाद।
धन्यवाद।
तपाईँको नाम?
मनिषा पाण्डे।
तपाईँको?
गीता पाण्डे।
तपाईँको?
रमिला पाण्डे।
अनि तपाईँ त एकाएक भाइरल हुनुभयो त, कस्तो लाग्छ?
राम्रो लाग्छ।
अनि स्कुलमा सरहरूले हेरेर के भन्नुभयो?
राम्रो छ भन्नु।
सबैले हेर्नुभएछ? भाइहरू, गीत त भाइरल भयो नि,
हजुर भयो।
गीत हेरिसकेपछि कसैले केही फोन गर्नुभयो, केही भन्नुभयो?
के स्कुलमा उहाँ सरहरूले प्रकाश सपुत भन्दा त धेरै माथि गएछौ नि भन्नुभएको थियो।
भन्नुभयो।
अरू के अरे, तिम्रो बाबा कहाँ हुनुहुन्छ?
मेरो बाबा त अस्सीतिर हुनुहुन्छ।
अनि बाबाले फोन गर्नुभयो, हेर्नुभयो बाबाले?
औ बाबाले नि हेर्नुभयो, कति राम्रो गरेछस् भन्नुभएको थियो।
अरू के भन्नुभयो? पढाइ पढ्न छोडेर यस्तो गरेर भन्न गाली त गर्नु भएन?
होइन, गाली गर्नु न, पढाइ नै गर्नुपर्छ, केही कुरामा ध्यान नि दिनुपर्छ भन्नुभएको थियो।
अनि तिमीलाई?
मलाई पनि त्यही भन्नुभयो।
अनि तिमीहरूलाई के भन्नुभयो?
हामीलाई पनि त्यही भन्नुभयो।
मम्मी बुवाले हेर्नुभयो सबैले? गाली त गर्नु भएन?
गर्नु भएन।
त्यसो भए अब आज पनि हामी अस्तिको भाग 2 गराउँछौँ। पहिला गीत गाउँ होइन, अनि फेरि लास्टमा हामी कुराकानी गर्छौँ है।
हस्
ल दर्शकवृन्द, अब हामी गीततर्फै लाग्छौँ। बोलामाया टिमको गलबन्दी गीतलाई विशेष सम्मान गर्दै प्रकाश सपुत र शान्तिश्री परियारलाई सम्झाउँदै हामी आज पनि गलबन्दीकै लयमा गीत गाउन लागिरहेका छौँ। अब सुरु गरौँ है। ल, कताबाट सुरु गर्ने?
ल दाइ, आज त कडै गाइदिनु पर्छ है।
ल ल भनिहालौँ ल।
ल। हे देश विदेशमा छ हाम्रै चर्चा, माया रहेछ संसारमा सर्वोच्च।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे गाएको गीत लाएको पिरती हुँदा भाइरल, चौडा भयो छाती
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज आफ्नै ठानेर।
फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर,
फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
दाइ ढिलायो तर कडै आयो है। ए ल अब गाइदिनुहोस् न। हे झिली गुम्का झोलामा बोकेर भागम क्या हो, सुईकुच्चा ठोकेर।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे राम्रो बनाऊ समाजको नजरमा छ भने आँट, माग्नलाई फर्काए भने हेरेर भुइँतिर रुनु पर्ला दुईजना दुईतिर।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मनियाते मायाको भोकलाई र बग्ने खोला कसले पो रोक्ला र
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे हिँडौँ सानो बस्ती नै छोडेर समाजको बन्धनलाई तोडेर।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे नाम कमाउने बाटोमा लाग्ने कि पढाइ सकम, त्यसपछि भाग्ने कि
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
पाटिस कि क्या घना मुर्दा।
हल्का ग्यास्ट्रिक।
ए सुन सुन, हे तिम्रो पनि सोध्छ छ मन त म पाएसी के चाहियो भन त।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मैले पनि यही सोचे थिएँ यो जवाना तिमीलाई नै सम्पिए।
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
दर्शकवृन्द, आज हामी यो दोहोरी यही अन्त्य गर्छौँ, किनकि दोहोरी जति दिन गाए पनि सकिँदैन। अब हामी अन्य थप कुरा गर्छौँ। कति कक्षामा पढ्छौ तिमी? कक्षामा पढ्छौ। अनि तिमी यो दोहोरी मात्रै गाउँछौ कि अरू पनि गाउँछौ केही गीत?
अरू पनि गाउँछु।
गाउ त एउटा खै।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
यति मिठो गीत गाउँछौ, कति वर्षको भयो तिमी?
11।
अनि भविष्यमा तिम्रो के छ लक्ष्य, के बन्ने लक्ष्य छ तिम्रो?
गायिका।
गायिका चाहिँ बन्ने हो। अनि तिमी गीत गाउँछौ? तिमी गाउँछौ गीत? गाउँदैन? तिमी गाउँछौ? भाइतिर जान्छु म।
हजुर।
तिमी गीत गाउँछौ अरू? कस्तो प्याटर्न मनपर्छ?
ऱ्यापै मनपर्छ।
ऱ्याप मनपर्छ।
ऱ्याप हान्छौ? अन्त दोहोरी गाएको छ त अहिले त।
ऱ्याप दोहोरी चारैतिर हेर्छ।
ल गाउ त ऱ्याप ल।
13 वर्ष हुँदा सङ्घर्ष थाले, ऱ्यापको बाटोमा निरन्तर पाइला चाले, एमएनएफ जस्तो बन्न लाभो खोली फाले, हिपहप देश अनि घाँटीमा सिक्री हाले, दिनेश बनी आफूलाई ऱ्यापर फुच्चोमा बाल दिएन, दुखी मलाई कसैले बुझेन, दुःख बोक्न खोज्छु, तोइदियो थुचेर अति भयो अब हान्नु पर्ला थुचेर। आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्न थियो तर मेरो घाँटीमै अड्कियो, दियो मलाई घाउ चोट दुखिसक्यो टाउको। गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको। मेरो सोचको खाल्टो मेरो एकदमै गहिरो, कोहीले जाए कोहीले काहीँ जान्छ दिमागमा बहिरो, अति भयो वाक्का धेरै धेरै सही। म 10 वर्षमा।
10 वर्षमा यस्तो पुरै सम्झिन्छौ गीत।
हजुर।
पछि गएर के ऱ्यापर बन्ने के भन्ने?
पछि गएर त आर्मी भन्ने।
आर्मी बन्ने। अनि फेरि ऱ्याप पनि हान्छौ, लोकदोहोरी पनि गाउँछौ। कुन गाउन मजा आउँछ तिमीलाई?
मलाई त ऱ्यापै गाउनु मजा आउँछ।
हो, त्यो पछि आर्मी बन्ने हो? नेपाल आर्मी कि इन्डियन आर्मी?
नेपाल आर्मी।
हो ल। तिमी पनि गाउँछौ?
हजुर गाइहाल्छु।
तिमी कस्तो गाउँछौ तिमी फेरि?
हजुर म ऱ्याप अब आधुनिक पुरै गाउँछु। हजुर के गाउनु ऱ्याप?
खै एउटा गाउ त खै। ऱ्याप गाउनु।
हजुर मिस्टर जीको सुन्नुहोस् है।
ल।
नयाँ नेपाल आयो आयो घन्टाको आयो, कति आन्दोलन रगत जनताको खायो, राजा साजा हटाएर गोरुहरूलाई अनि संविधान बनाएर नाकाबन्दी छायो। मन्त्रीज्यू तपाईँ भारत जानुस्, मन्त्रीज्यूले हगेको पाचक खानुस्, पानी जमिन बेच्नुभयो बेच्नको लागि अब आकाश लानुस्, अनि खाडीमा नेपाली लिन बाकास लानुस्। नेपाली भङ्गा इङ्ग्लिस नेपालीको फ्याक्ट्रीमा नेपालीको पसिना चाहिँ खाडीको ब्यास्टिङमा, बेरोजगार नेपाली चाहिँ पेड छन् ग्यास्टिङमा, मन्त्री बनिदिन्छन् यहाँ फेल भएर म्याट्रिकमा ल्याइएको 21 शताब्दीमा पेट्रोल लिन नि लाइन लाग्ने, बत्तीको पैसा किन लाइन लाग्ने, हस्पिटलमा लाइन लाग्ने, दिनमा 50 जति लाइन काट्ने, अनि लाइन अनुसार 5 घन्टा टाइम लाग्ने, कुन दिन बस्छ नि लाइन लागि जन्मन्छ। नेपालीको लाइनसँग मजबुत सम्बन्ध, नेपालीको लाइनसँग मजबुत सम्बन्ध। बङ्गेछ नेपाल, बङ्गेछ नेपाल, बङ्गा भएको बेलामा नि चल्केछ नेपाल, बङ्गेछ नेपाल, बङ्गेछ नेपाल, बङ्गा भएको बेलामा नि चल्केछ नेपाल। हामी गोरु जसको जनता नि एकदम बिरामी, चुनावमा जल्दिन्छौँ नेताहरूले गाली, अनि चुनाव पाएपछि छौँ बाँकी छानी छाडी भोट बेचिदिन्छौँ हामी मासु भातको लागि। आज एमाले र काङ्ग्रेसमा मासु भात पाउँछ र मोबाइलमा हिँड साला पेट्रोल नि पाउँछ र यसो यसको नयाँ नेपाली नयाँ नेपाली ल्याउँछ। ठुक्क नेपाली दिमागमा ढिँडो छ, विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दो छ, राजधानी जस्तो ठाउँमा चारैतिर हिलो छ, ढिलो छ, काम ढिलो छ। जसरी नै बजेटलाई अड्कायो, 2 वर्षमा रोड बनी सकायो, अनि नाली खन्न केही रोडलाई भट्कायो, अनि यसरी नै बजेटलाई पड्कायो, पुलिसको काम के छ हप्कायो, सार्वजनिक केस हाल्छु भनी खर्कायो, हाम्रो क्यारा फिर्ती चिट काट्ने, लाइसेन्स नभएकोसँग भिक्का माग्दै, अनि हस्पिटलले दिनदिनै मान्छे मार्दै, बिरामी नभएकोलाई नि घाइते पार्दै, सानो तिनो बिरामी त्यहाँ राख्ने नै ठाउँ छैन, हस्पिटलको छोडेर डक्टरले आउने। भङ्गिन्छ नेपाल, भङ्गिन्छ नेपाल, भङ्गा भएको बेलामा नि चल्केछ नेपाल, भङ्गिन्छ नेपाल, भङ्गिन्छ नेपाल, हावाहुरी गफेमा चल्केछ नेपाल। धन्यवाद।
यति लामो गीत चाहिँ कसरी सम्झ्यौ तिमी?
सम्झिहालिन्छ नि हजुर।
तिमी त पढ्न पनि ट्यालेन्ट छ होला त्यसो भए त।
हजुर।
ट्यालेन्ट छ, के हुन्छौ?
फर्स्ट।
कति क्लासमा पढ्छौ?
3।
तिमी क्लासमा पढ्छौ?
हजुर।
फर्स्ट हुन्छौ? अनि गीत पनि उस्तै गाउँछौ।
हजुर।
घर बाबाले के भन्नुहुन्छ? यस्तो ऱ्याप गीत गाउनु हुन्न भन्नुहुन्न?
के भन्न भन्नुहुन्छ, अब आफूलाई मन परेको गाइहालिन्छ जसरी भए।
पछि के भन्ने? ऱ्यापर बन्ने कि
ऱ्यापर यो देश सञ्चालन गर्ने भन्ने,
के भन्छ? मन्त्री बन्ने हो?
मन्त्री सन्त्री नेता राजनीतिकमा प्रवेश गरिन्न, डाक्टर पाइर इन्जिनियर अब।
नेता बन्ने के भन्छ त्यसो भए? यस्तो भन्ने हो।
हजुर।
ल ठिक छ। अनि अस्ति गीत निकै भाइरल भयो, हेर्नुभयो?
हेरेँ।
के भन्न चाहनुहुन्छ?
हजुर अब सपोर्ट गर्न सक्दिनहरूलाई धेरै धेरै हृदय धन्यवाद दिन चाहन्छु। गीतको लय मिलाउन नसके पनि हामीलाई माफ गरिदिनु होला, यही भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ?
हजुर
तिमीहरू के भन्न चाहन्छौ?
हामीले पनि त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, हामीले यी भाइ बहिनीहरूलाई केही उपहार लिएर आएका छौँ। भाइ बहिनीहरू राम्रो पढ्नु, हामीले चाहिँ तपाईँहरूलाई सधैँ युज हुने कापी र पेन ल्याइदिएका छौँ। यो चाहिँ सबैले बाँडेर गर्नुहोला है, राम्रो पढ्नुहोला ल है।
हजुर
के भन्न चाहनुहुन्छ तपाईँले?
फेरि फेरि पनि अब के गर्नु होला र हाम्रो भविष्य देखाइदिनु होला भन्ने।
राम्रोसँग पढ्नु है।
हजुर।
अन्तिममा एउटा गीत गाइदिनुहोस् न, जुन अस्ति निकै भाइरल भएको थियो, पढौँ अब मिलेर पढौँ जानी जानी जिन्दगी नविराम भन्ने गीत गाउनुहोस् न है। ल
पढौँ अब मिलेर पढौँ जानी जानी, यो बाटो नबिराम गल्बन्दी, गल्बन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सधैँ ठानेर।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। सम्भवतः यो मेरो पहिलो अन्तर्वार्ता हो, त्यसैले केही मिस्टेक हुन सक्छ, जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तल कमेन्टमा गएर कस्तो गर्दा ठिक हुन्छ कृपया कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै ताजा अपडेटको लागि नेपाल अपडेट, सुभद्रा फिल्म्स र आरपी बाबुलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।